नमस्ते साथीहरू, लोकसेवा दर्पणको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको विषय छ रिट भनेको के हो, यसका प्रकारहरूबारे उल्लेख गर्नुहोस्। रिट भनेको के हो? कुनै काम गर्न वा नगर्न भनी अदालतले व्यक्ति वा अन्य निकायलाई दिने आदेश नै रिट हो। रिटलाई व्यक्तिका सारभूत अधिकारहरूको प्रचलनका लागि प्रयोग गरिने असाधारण उपचारको रूपमा लिइन्छ। रिटको प्रचलन बेलायतबाट सुरु भएको हो। नेपालमा विक्रम सम्वत 2008 मा प्रधान न्यायालय ऐनको दफा 30 मा यसको अवधारणा उल्लेख गरिएको थियो। नेपालको संविधानको धारा 133 को उपधारा 3 मा सर्वोच्च अदालतको विशेष अधिकार क्षेत्र अन्तर्गत बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार पृच्छा जस्ता रिट जारी गर्न सक्ने व्यवस्था गरिएको छ। यसरी रिट 5 प्रकारका हुन्छन्। बन्दी प्रत्यक्षीकरण यो एक प्रकारको रिट हो जसलाई ह्याबिया कर्पस भनिन्छ। यसको शाब्दिक अर्थ बन्दीलाई अदालत वा न्यायाधीश समक्ष दाखिला गर भन्ने हुन्छ। कुनै व्यक्तिलाई गैरकानुनी रूपमा थुनामा राखिएको अवस्थामा बन्दी प्रत्यक्षीकरण रिट जारी गरिन्छ। यस रिटले कुनै व्यक्ति गैरकानुनी रूपमा थुनामा परेको हो वा होइन भन्ने निरूपण गर्दछ। अनाधिकृत रूपले वा अधिकार नपाएको व्यक्तिले वा कानुनले तय गरेको कार्यविधि नपुर्याई कुनै व्यक्तिलाई थुनामा राखिएको छ भने अदालतले त्यस्तो व्यक्तिलाई थुनामुक्त गर्न आदेश दिन्छ। यसैलाई बन्दी प्रत्यक्षीकरण रिट भनिन्छ। परमादेश संविधान वा कानुनले निर्धारण गरेका कर्तव्य पालना गर्नु भनी अदालतले सार्वजनिक निकाय वा पदाधिकारीका विरुद्ध जारी गर्ने आदेशलाई परमादेश भनिन्छ। यो रिट कुनै व्यक्ति विशेष विरुद्ध जारी हुँदैन। सार्वजनिक निकाय वा पदाधिकारीलाई कानुनले तोकेको कर्तव्य र दायित्व बोध गराउनु नै यस रिटको उद्देश्य हो। यो निवेदन हक हनन भएको व्यक्तिले मात्र दायर गर्न सक्दछ। सार्वजनिक अधिकारीले सार्वजनिक प्रकृतिका कार्य नगरेमा वा गर्न इन्कार गरेमा वा गर्न नहुने कार्य गर्न खोजेमा यो रिट जारी हुन्छ। पूरा गर्नुपर्ने कर्तव्य आदेशात्मक प्रकृतिका, न्याययोग्य र पालन गराउन सकिने हुनुपर्दछ। उत्प्रेषण कानुनद्वारा तोकिएको क्षेत्राधिकार बाहिर गएर भएका काम कारबाहीलाई बदर गरी हरेक निकायलाई कानुनको सीमाभित्र राख्ने गरी जारी गरिने आदेश नै उत्प्रेषण हो। यो रिटले गैरकानुनी काम कारबाहीलाई बदर गरी सम्बन्धित व्यक्तिको अधिकारको रक्षा गर्दछ। यो व्यक्ति र निजी संस्था विरुद्ध जारी हुँदैन। अदालत, न्यायाधिकरण, सार्वजनिक एवं सरकारी निकाय र पदाधिकारी विरुद्ध जारी हुन्छ। हक पुग्नेले मात्र यो रिट निवेदन दिन सक्छ। कानुनले तोकेको क्षेत्राधिकार नाघी फैसला वा निर्णय भएको, प्राकृतिक न्यायको सिद्धान्त विपरीत फैसला वा निर्णय भएको, कानुनी त्रुटि भएको अवस्थामा सो त्रुटि सच्याउन र तजबिजी अधिकारको स्वेच्छाचारी प्रयोग भएकोमा समेत यो रिट जारी हुन्छ। प्रतिषेध कुनै पनि कार्य गर्न रोक्नु प्रतिषेध हो। सार्वजनिक निकाय वा पदाधिकारीलाई कानुनले तोकेको क्षेत्राधिकारभन्दा बाहिर गई गैरकानुनी रूपमा काम कारबाही गर्नबाट रोक्न यो रिट जारी हुन्छ। गैरकानुनी काम कारबाही हुन नदिनु नै यस रिटको उद्देश्य हो। प्रतिषेधले गैरकानुनी काम कारबाही हुनबाट रोक्छ भने उत्प्रेषणले सम्पन्न भइसकेका गैरकानुनी काम कारबाहीलाई बदर गर्दछ। यो रिट उपचारात्मक भन्दा निरोधात्मक प्रकृतिको हुन्छ। सम्पन्न भइसकेका कार्यको लागि व्यवस्थापिका विरुद्ध कानुन निर्माण कार्यमा रोक लगाउन तथा निजी निकायका विरुद्ध यो रिट जारी हुँदैन। यो रिट आशंकाको अवस्थामा जारी हुन्छ र आशंकाको पुष्टि रिट निवेदकले गर्नुपर्दछ। अधिकार पृच्छा सार्वजनिक पदाधिकारीले आफ्नो अधिकार निर्दिष्ट गर्न दिइने आदेश नै अधिकार पृच्छा हो। यो मूलत सार्वजनिक पदमा हुने वा भएको व्यक्तिसँग यो मूलत सार्वजनिक पदमा हुने वा भएको नियुक्तिसँग सम्बन्धित हुन्छ। यसले सार्वजनिक पदमा हुने वा भएको नियुक्ति सम्बन्धमा कार्यकारिणीबाट भएको वा हुन सक्ने गैरकानुनी क्रियाकलापलाई रोकी सो पदमा नियुक्त हुने योग्यता पुगेको व्यक्तिको अधिकारको रक्षा गर्दछ।
यो रिट निवेदन जोसुकै नागरिकले दिन सक्छ र यो गैरकानुनी नियुक्ति दिने र पाउने विरुद्ध जारी हुन्छ। सार्वजनिक स्वार्थ वा कर्तव्य रहेको सार्वजनिक अधिकारीका विरुद्ध जारी हुने यो रिट कसैको अधिकार, स्वतन्त्रता, पद खोसेको वा त्यसमा दाबी गरेको वा कुन अधिकारले पद ग्रहण गरेको हो त्यसको जाँच गर्न जारी हुन्छ। हवस् त साथीहरू, आजको श्रृङ्खला यहीँ अन्त्य हुन्छ। फेरि भेटौँला। नमस्ते।